यस समारोहका सभाध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथि महामहिम प्रतिभा राणाज्यू, मञ्चमा आसीन विशिष्ट पाहुनाहरू, अतिथिज्यूहरू, त्यसैगरी यो ड्यासमा आसीन सम्पूर्ण स्रष्टा, सर्जक, साहित्यकार सबैमा मेरो हार्दिक नमस्कार। यहाँहरूलाई जापानमा हार्दिक स्वागत छ। यहाँहरूको जापान बसाइ अत्यन्तै सुन्दर रहोस्, अत्यन्तै सुखद रहोस्, अविस्मरणीय रहोस्। यो जापानको यात्राले यहाँहरूको सिर्जनामा अझै थप ऊर्जा थपोस् र जापानबाट फर्किएपछि जापानलाई सम्झिएर, जापानको अनुभव समेटिएर नयाँ नयाँ सिर्जनाहरू यहाँहरूले सिर्जना गर्न सक्नुहुनेछ, मैले यो आशा लिएको छु। यो गीत गाउने कुरा चाहिँ अत्यन्तै अप्ठ्यारो कुरा हो वास्तवमा। यो अलिकति सन्दर्भ मिलेन भनेदेखि गीत गाउनको लागि सुर, ताल, शब्द यो तिनवटा चाहिँ अत्यन्तै आवश्यक हुन्छ। तर जहिले पनि म यो साहित्यको कार्यक्रममा जहिले पनि फस्ने गर्छु, जहिले पनि प्रकाशजीले तपाईँले एउटा गीत प्रस्तुत गरिदिनुपर्छ भनिहाल्नुहुन्छ, मैले कहिले पनि नाइ भन्नै सक्दिनँ कि मलाई जापानमा रामकृष्ण बम मल्ल बनाउनका निमित्त अन्तर्राष्ट्रिय साहित्य समाज जापान च्याप्टरको अत्यन्तै ठुलो भूमिका छ र म सधैँभरि सहकार्य गर्दै आइरहेको छु। भर्खरै मात्र निवर्तमान हुनुभएको दीप पाठकज्यूको अध्यक्षताको कार्यकालमा मेरो आग्रहमा मसँग तीनवटा सहकार्य भएका छन्, जो स्रष्टाहरूको बौद्धिक सम्पत्तिका लागि, बौद्धिक हकका निमित्त हामीले जापानमा एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, जो चाहिँ नेपालको एमआरसीएस सङ्घ रोयल्टी सङ्कलन समाजका तत्कालीन महासचिव र अहिलेका वर्तमान अध्यक्ष महेश खड्काज्यूको प्रमुख आतिथ्यतामा हामीले वृहत स्रष्टाहरूको रोयल्टीको विषयमा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। सायद यहाँहरूले अरू च्याप्टरमा त्यस्ता खालका बहसहरू, त्यस्ता खालका अन्तर्क्रियाहरू, त्यस्ता खालका कार्यक्रमहरू गर्नुभएको छ कि छैन, सम्भवतः हामीले जापानमा पहिलो कार्यक्रम गऱ्यौँ भन्ने लागेको छ। त्यसै गरी मेरो जीवनकै एकदमै ठुलो उपलब्धि भन्छु मैले, ठुलो एउटा सपनाको कार्यक्रम मैले जापानमा सम्पन्न गर्न सकेको थिएँ गत वर्ष रामकृष्ण बम मल्ल एकलसाथ।
यता हेरिकन हौ भिडियो।
त्यसको पनि सहआयोजकको रूपमा जापान च्याप्टरले सहयोग गरेको थियो। त्यसै गरी मैले अनेसासको जापान च्याप्टरमा रहेर कलम चलाउने गीतकारहरूको, शब्द लेख्ने सर्जकहरूको शब्दलाई समेटेर एउटा आधुनिक गीत एल्बम सहयात्रा तयार गरेको थिएँ। त्यसमा पनि हामी सहकार्य गऱ्यौँ। त्यसको पनि विमोचन कार्यक्रम चाहिँ अनेसासले नै गरिएको थियो। यो सम्भव भयो भने हामी भोलि आज साँझतिर त्यसरी सुनाउनेछौँ। र यतिखेर भने म गीत गाउनुभन्दा नि गीत वाचनै जस्तो होला, सुर ताल नभइसके पछाडि, यो म्युजिकको सिस्टम नभइसकेपछि म वाचनै जस्तै गरेर गाउँछु, तर लयात्मक हिसाबले। यो गीतको एउटा कथा छ। यो गीत चाहिँ हाम्रो एनआरएनका भर्खरै निर्वाचित कोषाध्यक्ष महेश कुमार श्रेष्ठज्यूको निमित्त तयार गरिएको हो। तर उहाँले पछिल्लो समय चाहिँ गीत गाउन अलिकति हचकचाउनु भएकोले गीत यत्तिकै थातिराखेको छु मैले, र उहाँले गाउनु भएन अथवा उहाँले गाउनुहुन्छ, यहाँहरूले बेलुकी भोलितिर महेश सरको चाहिँ आवाज सुन्नु भने पक्कै पनि महेश सरलाई गाउनकै लागि आग्रह गर्नुहुन्छ। यो शब्द चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष सर्जक रमेश विजीज्यूको शब्दमा र मेरो सङ्गीतमा रहेको गीत हो। मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु, मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु, म त मेरै देशको काखमा हुन्छु लुटुपुटु। जब दुख्छ देश मलाई परदेशैमा, यो छातीको देब्रे पाटो खान्छ कुटु कुटु। म यहाँहरूलाई अलिकति सुरमै सुनाउँछु। मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु, हो मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु, म त मेरै देशको काखमा हुन्छु लुटुपुटु। जब दुख्छ देश मलाई परदेशैमा, जब दुख्छ देश मलाई जापानैमा, यो छातीको देब्रे पाटो खान्छ कुटु कुटु, यो छातीको देब्रे पाटो खान्छ कुटु कुटु। मुटुभित्र नेपाल छ कि नेपालभित्र मुटु। यसको अन्तरा चाहिँ सानो लाग्ला देश मेरो, सानो लाग्ला देश मेरो, हेर्दा मानचित्र, हेर्दा मानचित्र। विश्व हेर्ने उच्च हिमाल मेरो देशभित्र, मेरो देशभित्र। कसले होला नचिनेको मेरो सगरमाथा, कसले होला नचिनेको मेरो सगरमाथा, कसले होला नसुनेको गोर्खा वीरगाथा। शिर मेरो सगरमाथा, बुद्ध मेरो मुटु। जब दुख्छ देश मलाई परदेशैमा, जब दुख्छ देश मलाई परदेशैमा, यो छातीको देब्रे पाटो खान्छ कुटु कुटु, यो छातीको देब्रे पाटो खान्छ कुटु कुटु। यसको अर्को अन्तरा, तराई हुँदै हिमाल पुग्छु पहाडको बाटो, पहाडको बाटो। हो तराई हुँदै हिमाल पुग्छु पहाडको बाटो, पहाडको बाटो। अनेकतामा मगमगाउँछ एकताको माटो, एकताको माटो। जाति भाषा फरक तर भाइचारामा बाँच्छन्, जाति भाषा फरक तर भाइचारामा बाँच्छन्। कोइली गाउँदा मिठो गीत डाँफे।